चलचित्र विकास बोर्डले आयोजना गरेको ओल्ड इज गोल्ड 7 दिनसम्म चलेको थियो। दर्शकको निरन्तर उपस्थितिले पुराना नेपाली चलचित्रहरूप्रति आकर्षण अझै जीवित रहेको पुष्टि नेपाली चलचित्र प्रदर्शन श्रृङ्खलाको सबैजसो सो हाउसफुल हुनुले गर्दछ। प्रदर्शनको अन्तिम दिन बदलिदो आकाश र जीवन रेखाको प्रदर्शनसँगै श्रृङ्खला औपचारिक रूपमा सम्पन्न भएको छ। 7 दिनको अवधिमा नेपाली चलचित्र इतिहासका विभिन्न कालखण्ड प्रतिनिधित्व गर्ने 10 चलचित्र ठूलो पर्दामा प्रदर्शन गरिएको थियो, जसमा आमा, सिन्दुर, परिवर्तन, के घर के डेरा, मनको बाँध, कुमारी, शान्तिदीप, हिजो आज भोलि, बदलिदो आकाश र जीवन रेखा प्रदर्शनमा राखिएको थियो। ओल्ड इज गोल्ड 7 दिनसम्म 10 पुराना चलचित्र देखाइएको कार्यक्रम मात्र रहेन। यसले नेपाली चलचित्रको विगत, वर्तमान र भविष्यलाई एउटै पर्दा र विशेष गरी नयाँ पुस्ताका दर्शकले समेत पुराना चलचित्रलाई ठूलो पर्दामा हेर्ने अवसर पाउनु नेपाली चलचित्रको इतिहास र वर्तमान बीचको सम्बन्ध जोड्ने माध्यम बनेको छ। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले ऐतिहासिक नेपाली चलचित्रको प्रदर्शनलाई 7 दिनसम्म सीमित नराखिने र भविष्यमा हरेक महिना पुराना तथा ऐतिहासिक नेपाली चलचित्रको विशेष सो आयोजना गर्ने र त्यसबाट प्राप्त रकम चलचित्र कल्याणकारी कोषमा जम्मा गर्ने जनाउनु भएको छ।